हामी मौसमको खराबीले रोकिँदै गर्दा तनहुँ जिल्लाको ब्यास नगरपालिकाको वडा नम्बर 14 कुलुङकोटमा उत्रिएका छौँ। कुलुङकोट अत्यन्तै सुन्दर ठाउँ रहेछ र यहाँका सबै दाजुभाइ दिदीबहिनीहरू पनि बडा आत्मीय, सुन्दर, निर्दोष भावको हुनुहुँदो रहेछ। सबै एकदम ऊर्जा रहेछ। यसपालि चाहिँ अघिल्लो पटक जे गल्ती भएको छ यो क्षेत्रमा त्यो नहुने गरी गोविन्द भट्टराईलाई रुख चिन्हमा भोट दिएर विजयी गराउने भन्ने ऊर्जा चाहिँ सबैमा रहेछ, होइन? सबैले भनिदिनु ल, जय नेपाल। भोट केमा? ल, गोविन्द भट्टराईजीलाई हामी सबैको तर्फबाट शुभकामना छ र तनहुँको यो निर्वाचन क्षेत्रका सबै आदरणीय आमा बुबा, दिदीबहिनी, दाजुभाइलाई फागुन 21 गते रुख चिन्हमा मत दिएर एउटा सुयोग्य तपाईँको प्रतिनिधिका रूपमा गोविन्द भट्टराईजीलाई अत्यधिक मतले विजयी गराउनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। जय नेपाल। जोरले।